दर्शकवृन्द नमस्कार। साँझ पख आयो नसोचेको खबर। दर्शकवृन्द साँझ पख गृहमन्त्री ओमप्रकाश अर्याल भए फायर। दर्शकवृन्द केपी ओली कानुनभन्दा माथि बस्ने दिन सकियो, गृहमन्त्रीको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द पूर्व राष्ट्रपति र सेनापति बीच सरसल्लाह, आखिर के भयो त सरसल्लाह, आउनुहोस् यसमा पनि सम्पूर्ण जानकारी। दर्शकवृन्द दक्षिण कोरियामा मिले माओवादी र एकीकृत समाजवादी विश्वविद्यालय कुलपति प्रधानमन्त्री हुने व्यवस्था हटाउनुपर्छ मन्त्री महावीर पुनको भनाई। दर्शकवृन्द नर्सका समस्या समाधानका लागि 14 सदस्यीय उच्चस्तरीय समिति गठन, 7 दिनभित्र प्रतिवेदन पेश गर्न निर्देशन। दर्शकवृन्द विमानस्थल शोक सभा, प्रधानमन्त्री सहित उच्च अधिकारीद्वारा श्रद्धाञ्जली अर्पण, आखिर कसलाई दिए त आउनु यसमा पनि विशेष रिपोर्ट छ। विपुलको परिवारले पनि सुदूरपश्चिम सरकारले 2 लाख सहयोग गर्ने र दर्शकवृन्द पूर्व ऊर्जा मन्त्री दीपक खड्का आइतबार साँझ भारतबाट फर्किएर बिहानी बुढा नीलकण्ठमा गरे प्रेस मिटबाट। दर्शकवृन्द यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द साँझ पख एका गृहमन्त्री ओमप्रकाश अर्याल बने फायर। गृहमन्त्री ओमप्रकाश अर्यालले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कानुनभन्दा माथि नरहेको टिप्पणी गरेका छन्। ओलीले मलाई समातेर देखाऊ भनी दिएको चुनौतीको जवाब दिँदै गृहमन्त्री ओमप्रकाश अर्यालले कानुनभन्दा माथि बस्न दिन अब समाप्त भएको बताएका छन्। सोमबार सञ्चारकर्मीले पूर्व प्रधानमन्त्री ओलीले दिएको चुनौतीबारे उनलाई प्रश्न सोधेका थिए। जवाबमा गृहमन्त्री अर्यालले भने, त्यो भनेको म कानुन मान्दिनँ भनेको हो। उहाँले केपी ओली मात्रै कानुनभन्दा माथि बस्ने, त्यो पहिलाको चाहिँ त्यस्तै थियो, अब त्यस्तो हुँदैन। गृहमन्त्री अर्यालले केही दिन अघि द्वन्द्वकालमा लुटेका हतियार केही राजनीतिक दलहरूले अझै लुकाएर राखेको हुन सक्ने र ती बुझाउनु पर्ने अभिव्यक्ति दिएका थिए। सोही विषयलाई लिएर पूर्व प्रधानमन्त्री ओलीले सरकारले आफूलाई पक्राउ गर्न चुनौती दिएको सन्दर्भमा गृहमन्त्री यस्तो जवाफ आएको हो। दर्शकवृन्द मन्त्री अर्यालले हतियार राखेका दलहरूले सो घोषणा गर्नुपर्ने बताउँदै भने कुनै राजनीतिक शक्तिले हतियार सङ्ग्रह गर्ने चाहना राखेको छ भने उहाँहरूले पनि अब मुलुक हिंसाको बाटोमा होइन, शान्ति र अहिंसाको बाटोमा हुनुपर्छ भन्ने कुराको सो घोषणा गरिदिनु हुन्थ्यो। यसै क्रममा गृहमन्त्री अर्यालले पूर्व मन्त्री दीपक खड्काका विदेश भएको भन्ने आफ्नो अभिव्यक्तिबारे पनि स्पष्ट पारेका छन्। उनले भने, मैले अन्तर्वार्ता दिँदाको अवस्थामा उहाँ कहाँ हुनुहुन्थ्यो त्यो सोध्नु न, अन्तर्वार्ता छापिएपछि त उहाँ आउनुभयो। आफूले अभिव्यक्ति दिएको समयमा खड्का भारतमा रहेको र पछि मात्र नेपाल फर्किएको उनको भनाइ थियो। जलेर घर देखाएर आफू यही छु भन्नुले पुरानो समयको अवस्थालाई नढाक्ने पनि उनले सङ्केत गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग प्रधान सेनापति अशोक राज सिग्देल भेटवार्ता गरेको खबर छ। पूर्व राष्ट्रपति र प्रधान सेनापतिबीच आज दिउँसो 1.5 घण्टा कुराकानी भएको थियो। दर्शकवृन्द भण्डारीको भङ्गाल स्थित घर भदौ 24 गते विधानसभा जलाएपछि बालुवाटार स्थित छोरी उषा किरणको निवासमा बस्ने प्रबन्ध मिलाइएको छ। प्रधान सेनापति सिग्देलले आज बालुवाटार लम्टिगागा मार्ग स्थित उषा किरण निवासमा दिउँसो 1:45 बजे पुगेर 3:15 बजेको हाराहारीमा निस्केको स्रोतले बताएको छ। भेटको विषय र कुराकानीबारे केही खुलाइएको छैन। दर्शकवृन्द दक्षिण कोरियामा रहेका दुई प्रमुख वामपन्थी दलका प्रवासी सङ्गठनहरूबीच ऐतिहासिक एकता घोषणा भएको छ। नेकपा माओवादी केन्द्र निकट नेपाल जन प्रगतिशील मञ्च दक्षिण कोरिया र नेकपा एकीकृत समाजवादी सम्बन्ध प्रवासी नेपाली एकता मञ्च दक्षिण कोरिया बीच एकता भएको छ। दुवै सङ्गठन संयुक्त रूपमा कार्यक्रम आयोजना गरी औपचारिक रूपमा सङ्गठनात्मक एकता गरेका हुन्। दर्शकवृन्द जेनजी आन्दोलन त्यसपछि देशमा देखियो राजनीतिक उथलपुथलका कारण वामपन्थी शक्तिहरू एक हुनुको विकल्प नभएको भन्दै सङ्गठनात्मक एकता गरिएको माओवादी केन्द्र निकट नेपाली जनप्रगतिशील मञ्च दक्षिण कोरियाका अशोक रसाईले जानकारी दिएका छन्। दर्शकवृन्द शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले विश्वविद्यालय कुलपति प्रधानमन्त्री हुने व्यवस्था हटाउनु पर्ने बताएका छन्। मन्त्रालयमा सोमबार पत्रकार सम्मेलन गर्दै उनले विश्वविद्यालयलाई राम्रो बनाउनको लागि राजनीतिकरण निर्मूल पार्नुपर्ने बताएका हुन्। त्यसको लागि सुरुवात प्रधानमन्त्री कुलपति हुने व्यवस्था हटाउनु पर्ने उनको भनाइ छ। उनले बोर्ड अफ ट्रस्टी गठन गरेर विश्वविद्यालय कुलपति छान्ने व्यवस्था गर्न आवश्यक रहेको बताएका छन्। त्यसको लागि कानुन संशोधन गर्नुपर्ने उनले बताएका छन्। तर हाल कानुन संशोधन गर्न नसकिने र अध्यादेश पनि ल्याउन नमिल्ने उनको भनाइ छ। यद्यपि विश्वविद्यालय सुधारको लागि केही मस्यौदाहरू तयार गरिएको पनि उनले जानकारी दिएका छन्। दर्शकवृन्द, उनले विश्वविद्यालय परीक्षाफल समयमा ननिकाल्नाले गुनासो आएकोले समयमा नै परीक्षाफल निकाल्न निर्देशन दिएको पनि जानकारी दिए। समयमा नै परीक्षाफल प्रकाशित नगर्ने विश्वविद्यालय अनुदान रोकिने पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय नर्सहरूको सेवा सुविधा, कार्य वातावरण र अन्य समस्याको स्थायी समाधान गर्न 14 सदस्यीय उच्च स्तरीय समिति गठन गरेको छ। प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री सुशीला कार्कीले कार्तिक 2 गते मन्त्रालयको अतिरिक्त स्वास्थ्य सचिव प्रो डाक्टर श्री कृष्ण श्रेष्ठको संयोजकत्वमा सरकारवालाहरू सम्मिलित यो समिति गठन गरेकी हुन्। समितिलाई 7 कार्य दिनभित्र नर्सका समस्या समाधानका लागि सुझाव सहितको प्रतिवेदन पेश गर्ने कार्यदिशा दिएको छ। लामो समयदेखि पटक पटक उठिरहेका नर्सिङ पेसाका चुनौतीहरूको स्थायी समाधान खोज्ने उद्देश्यले यो पहल गरिएको हो। दर्शकवृन्द, समितिको मिति कार्तिक 2 गते बसेको पहिलो बैठकले केही महत्त्वपूर्ण निर्णय गरेको छ। आन्दोलनरत नर्सहरूले उठाएका समस्याहरूको विषयमा स्थलगत अनुगमन एवं छलफल गरी समस्या समाधानका लागि उपयुक्त सुझाव पेश गर्ने उद्देश्यले 7वटा प्रदेशमा अनुगमन समिति गठन गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। हमासद्वारा इजरायलमा भएको आक्रमणपछि गाजातर्फ बन्धक बनाएका नेपाली विद्यार्थी विपिन जोशी पार्थिव शरीर आज अपराह्न 2:35 बजे इजरायलबाट नेपाल ल्याएको छ। स्वर्गीय जोशीको पार्थिव शरीर आज विशेष विमान मार्फत धनगढी पठाइयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आयोजित शोकसभा प्रधानमन्त्री सुशीला कार्कीले स्वर्गीय जोशीप्रति श्रद्धाञ्जली अर्पण गर्दै उहाँको आत्माको चिर शान्ति कामना गर्नुभयो। प्रधानमन्त्री कार्कीले शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दै विपिन जोशीको निधनले सम्पूर्ण नेपाली जनमानसलाई गहिरो चोट पुर्याएको बताउनु भएको छ। शोकसभामा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ, गृहमन्त्री ओमप्रकाश अर्याल, सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल, मुख्य सचिव एकनारायण अर्याल, परराष्ट्र सचिव अमृत बहादुर राई र नेपालका लागि इजरायली राजदूत HE mister सिमलिक एरिसब्यास लगायतका विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। दर्शकवृन्द, इजरायल स्थित नेपाली राजदूतावास समन्वय र इजरायल सरकारको सहयोगमा शव नेपाल ल्याइएको। विपिन जोशी 2023 अक्टोबर 7 हमासको आक्रमणपछि बन्धक बनाएका थिए। जोशीको निधन पुष्टि इजरायल सरकारले 2022 कार्तिक 2 गते 14 अक्टोबर 2025 औपचारिक रूपमा जानकारी गराएको थियो। सो आक्रमणमा 10 जना नेपाली विद्यार्थीहरू तत्काल निधन भएको थियो। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकारले विपिन जोशीको परिवारलाई पनि 2 लाख रुपियाँ आर्थिक सहयोग गर्ने भएको छ। इजरायल हमासको आक्रमणबाट ज्यान गुमाए कञ्चनपुर भीमदत्त नगरपालिका जोशीको परिवारले पनि प्रदेश सरकारले मानवीय सहायता स्वरूप 2 लाख रुपियाँ सहयोग उपलब्ध गराउने जनाएको छ। मुख्यमन्त्री कमलबहादुर शाहीले 23 असोज 2080 बसेको मन्त्री परिषदको बैठकले गरेको निर्णय अनुसार जोशीको परिवारलाई सहयोग गरिने बताएका छन्। सरकारले त्यो बेला जोशीसहित हमासको आक्रमण ज्यान गुमाएका अन्य विद्यार्थी परिवारका सदस्यलाई पनि झनै 2-2 लाख दरले आर्थिक सहयोग गर्ने निर्णय गरेको थियो। दर्शकवृन्द, निर्णय बमोजिम प्रदेश सरकारले मृतक 7 जनाका परिवारलाई सहयोग बाबत चेक हस्तान्तरण गरेको थियो। तर सो समय विपिन जोशीको अवस्था अज्ञात थियो। गत असोज 27 गते इजरायली अधिकारीले उनको मृत्यु पुष्टि गरेका थिए। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्यालले विदेश भएको दावी गरेको भोलिपल्ट मङ्गलबार पूर्व ऊर्जा मन्त्री दीपक खड्का सार्वजनिक भए। आफ्नो जलयोग निवास परिसरमा पत्रकार सम्मेलन गरेर उनले सरकारसँग नडराउने समेत बताए। सरकारले मलाई वारेन्ट काटेको छ र बाहिर जान रोक लगाएको छ र पूर्व मन्त्री खड्काले प्रश्न गरे, म भागे भन्न मिल्छ, झिना मसिना कुराले मलाई छुँदैन, म डराउँदिनँ। तर खड्काले पत्रकार सम्मेलन आफू देश बाहिर रहेको भन्न पनि छुटाएनन् भने म भारतमा थिएँ। दर्शकवृन्द, पूर्व मन्त्री खड्काले घरबाट निस्केर छिमेकीमा बसेको र राति नेपाली सेनाको ब्यारेकमा बसेर तराई हुँदै भारत गएको जानकारी दिए। म छिमेकीमा बसेँ, राति त्यहाँबाट निस्केर आर्मी क्याम्पमा बसियो उनले भने। त्यसपछि तराईतिर 3-4 दिन बसे, बिरामी भएपछि उपचारका लागि भारत गए, डेङ्गु भएछ, त्यहाँ केही मन्त्रीहरूसँग भेटघाट भएको पनि उनले खुलासा गरेका छन्।